नमस्कार दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण जानकारीको साथमा यतिखेर हामी यहाँ उपस्थित भएका छौँ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गरेकी छन्। यसमा विशेष गरेर अहिलेको अवस्थामा, तत्कालकै अवस्थामा अहिलेको यो अन्तरिम सरकार जुन चुनावी सरकार पनि हो, यो सरकारले संविधान संशोधन गर्छ गर्दैन, के हुन्छ भनेर जुन जिज्ञासा थियो, विशेष गरेर संवैधानिक कानुनका जानकारहरूमा त्यो किसिमको जिज्ञासा थिएन, किनभने उनीहरूलाई थाहा थियो अहिलेको अवस्थामा संविधान संशोधन हुन सक्दैन। तर कतिपय जेनजीका युवाहरूलाई र जेनजीको प्रतिनिधित्व गर्ने अभियन्ताहरूमा जुन किसिमले जिज्ञासा थियो कि अहिले संविधान संशोधन हुन्छ हुँदैन, अहिलेको जुन शासन प्रणाली हो, जुन शासकीय स्वरूप हो, यसमा परिवर्तन हुन्छ हुँदैन, जुन प्रदेश संरचना छ अहिले यो खारेज हुन्छ हुँदैन, अनि जुन किसिमको अहिले संसदीय निर्वाचनको मिश्रित निर्वाचन प्रणाली छ यो सुधार हुन्छ हुँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुन्छ हुँदैन, यी जिज्ञासाहरू जेनजी, कतिपय जेनजीहरूमा र जेनजी पुस्ताको नेतृत्व गर्ने अभियन्ताहरूमा यो देखिएको थियो। तर यो विषयमा प्रधानमन्त्री सुशीला कार्कीले सम्पूर्ण भ्रमहरू निवारण गरिदिएकी छन् र उनले भनेकी छन् कि अहिले यही अवस्थामा संविधान संशोधन हुँदैन, निर्वाचन प्रणालीमा सुधार हुँदैन। सबैलाई उनले सबै युवाहरूलाई निर्वाचनमा सहभागी हुनका निमित्त आग्रह गरेकी छन्, अनुरोध गरेकी छन् र यो अनुरोध गर्दै गर्दा उनले भनेकी छन् कि संविधान संशोधन पनि निर्वाचनका माध्यमबाट हुन सक्छ। त्यो भनेको के? त्यो भनेको यदि कुनै एउटा शक्तिले, चाहे त्यो जेनजी नेतृत्वको शक्ति होला, चाहे त्यो अरू कुनै नेतृत्वको शक्ति होला, चाहे पुरानै दलहरूले यदि ल्यायो भने 2/3 ल्याउनु पर्यो। 2/3 बहुमत जुन शक्तिले लिएर आउन सक्छ उक्त शक्तिले संविधानमा सुधार गर्न सक्छ, संविधानका त्रुटिहरूलाई सच्याउन सक्छ, संविधान संशोधन गर्न सक्छ। अथवा एउटै शक्तिले 2/3 बहुमत पनि ल्याउनु परेन, तर जुन ठुलो शक्तिका रूपमा आउँछ, जसले सरकारको नेतृत्व गर्ने हैसियत बनाउँछ, उक्त शक्तिले 2/3 समर्थन जुटाउनु पर्यो, तत्पश्चात संविधान संशोधन हुन्छ। प्रधानमन्त्री सुशीला कार्कीले विस्तृतमा नबताए पनि भन्न खोजेको कुरा यही नै हो। त्यसैले अहिलेका लागि संविधान संशोधन हुन्छ हुँदैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुन्छ हुँदैन, जनताले आफ्नो प्रधानमन्त्री आफैले सिधै चुन्न पाउँछन् पाउँदैनन् भन्ने जुन किसिमको जिज्ञासा थियो त्यो चिरिएको छ। अब जनताले आफ्ना प्रतिनिधिहरू चुन्न पाउँछन्, सिधै जनताले चुनेका प्रतिनिधिहरूले बल्ल प्रधानमन्त्री चुन्न पाउँछन्, जसमा कार्यकारी अधिकार निहित हुन्छ। एउटा कुरा यो भयो। अरू केही महत्त्वपूर्ण विषयहरू पनि प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गरेकी छन्। त्यसैले प्रधानमन्त्री सुशीला कार्कीले भनेकी छन् कि भ्रष्टाचारको विषयमा यो सरकारले अनुसन्धान थालिसकेको छ। कतिपय भ्रष्टाचारका विषयहरू छताछुल्ल भइसकेका छन्, बाहिर थाहा पाउने गरी भ्रष्टाचार भएको सबैलाई थाहा छ, सबैलाई विदित छ। यो अवस्थामा भ्रष्टाचारमाथि अनुसन्धान हुँदैछ। अर्को कुरा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको घरमा जुन जलेका नोटहरू भेटिए भनिएको छ र पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा पनि जुन जलेका नोटहरू भेटिए भनिएको छ, ती नोटहरूको विषयमा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिराखेको छ र प्रधानमन्त्री सुशीला कार्कीले पनि भनेकी छन् कि यो विषयमा सम्बन्धित निकायले अनुसन्धान थालिसकेको जानकारी गराउँछु। र सम्बन्धित निकायले यसमा अनुसन्धान थालिसकेको छ। र अर्को विषय भनेको गौरीबहादुर कार्कीको नेतृत्वमा, पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जुन 3 सदस्यीय न्यायिक छानबिन आयोग बनेको छ, न्यायिक जाँचबुझ आयोग बनेको छ, उक्त आयोगले आन्दोलनमा भएका ज्यादतीहरू, त्यो बर्बरताहरू अनि आगजनी, तोडफोड र जुन किसिमको विनाशका घटनाहरू निम्ति त्यसको पनि छानबिन गर्छ र छानबिन प्रक्रिया अगाडि बढिसकेको छ भनेर यो विषयमा पनि प्रधानमन्त्री सुशीला कार्कीले जानकारी गराएकी छन्। दर्शकवृन्द, यसका अतिरिक्त एउटा अर्को महत्त्वपूर्ण जानकारी छ। त्यो भनेको केही नेताहरूको पासपोर्ट अहिलेका लागि रोक्का गरिएको छ। केही नेताहरूलाई यहाँबाट नेपाल छाडेर विदेश जान रोक लगाउने तयारीमा सरकार रहेको बुझिएको छ। यो विषयमा यहाँहरूलाई हामी अवगत गराउने नै छौँ। कसको पासपोर्ट रोक्का भएको छ, को को विदेश जान पाउँदैनन्, भागेर जान्छन् कि नेताहरू देश छाडेर भन्ने आशंकाले त्यो अनुमानको आधारमा केही नेताहरूको पासपोर्ट रोक्का गरिएको छ। कसको रोक्का हुँदैछ त्यो विषयमा हामी एकछिनमा जानकारी गराउनेछौँ। त्योभन्दा अगाडि राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले के के विषय समेटिन्, निर्वाचनलाई अर्जुन दृष्टि बनाउने सरकारको जुन लक्ष्य हो त्यसको विषयमा के बोलिन्, यहाँहरूलाई हामी प्रधानमन्त्रीको यो विषयको सम्पूर्ण सम्बोधन सुनाउँदैछौँ, देखाउँदैछौँ।
अन्तरिम सरकारको प्रधानमन्त्रीको हैसियतले मेरा आफ्ना अभिमतहरू संविधान दिवसको अवसरमा यहाँहरू समक्ष सार्वजनिक गरिसकेको छु। हाल समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू समावेश भएको मन्त्रीमण्डलको गठन भइसकेकोले नेपाली जनताले शासकीय प्रणालीमा परिवर्तन, भ्रष्टाचारको अन्त्य, सुशासन, चुस्त र प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाह, विकास र समृद्धिको आकांक्षा राखी गरेको अभूतपूर्व प्रदर्शन र आन्दोलन पश्चातको जटिल परिस्थितिमा 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने जिम्मेवारीसहित म प्रधानमन्त्री भएको छु। युवा पुस्ताले गरेको प्रदर्शन र आन्दोलनका क्रममा मृत्यु वरण गर्न पुगेका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै सार्वजनिक संरचनाहरू, व्यावसायिक प्रतिष्ठान र निजी घर सम्पत्तिमा भएको अकल्पनीय र अपूरणीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। प्रदर्शनका क्रममा जीवन गुमाउने व्यक्तिहरूलाई शहीद घोषणा गरी निजका शोक सन्तप्त परिवारलाई आर्थिक राहतको व्यवस्था गरिएको छ। साथै सरकारले घाइतेहरूको निशुल्क औषधि उपचार तथा क्षतिपूर्तिको प्रबन्ध गरेको छ। यसको अतिरिक्त आन्दोलन क्रममा जेनजी विद्यार्थी तथा युवा युवतीहरूले अनाहकमा ज्यान गुमाउनु परेकोमा यो सरकार सम्बद्ध दोषीहरू उप सख्त कानुनी कारबाही गर्ने प्रतिबद्धता जाहेर गर्दछ। यस जटिल परिस्थितिमा मुलुकलाई निकास दिन आगामी फागुन 21 गते भित्रै स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले आवश्यक पर्ने जनशक्ति, बजेट, निर्वाचन सामग्री, सुरक्षा र कानुनी व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरी आम निर्वाचनको प्रारम्भिक कार्य सुरु गरिसकेको छ। 18 वर्ष मुनि पुगेका जेनजी युवा पुस्तालाई मताधिकार प्रदान गर्ने र मतदाता नामावली अद्यावधिक गर्ने गरी विद्यमान निर्वाचन कानुनलाई अध्यादेशको माध्यमबाट संशोधन गरिसकिएको छ। रोजगारीको सिलसिलामा देश बाहिर रहनुभएका नेपाली नागरिकहरूलाई विदेशबाट समेत आगामी निर्वाचनमा मतदान गर्न सक्ने सम्भावनाको बारेमा नेपाल सरकारले निर्वाचन आयोगसँग छलफल गरिरहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको मर्यादित रोजगारी तथा तिनका हकहितको संरक्षण एवं गैर नेपाली नागरिकहरूले उठाएका संविधान सम्मत मागहरूप्रति वर्तमान सरकार सकारात्मक रहेको छ। प्रतिनिधि सभाको आगामी निर्वाचनमा उत्साहका साथ भाग लिन र युवा पुस्ताको परिवर्तनको आकांक्षाको प्रतिनिधित्व गर्न सक्ने योग्य जनप्रतिनिधिको चयनका लागि आगामी निर्वाचनमा सहभागी हुन म सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। स्वतन्त्र, भयरहित, तथा निष्पक्ष निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सबै राजनैतिक दल, नागरिक समाज, सञ्चार जगत तथा सम्बद्ध सबै सरोकारवालाहरूलाई सक्रिय सहभागिताका लागि समेत आह्वान गर्दछु। निर्वाचन सम्पन्न हुनका लागि शान्तिपूर्ण वातावरण कायम हुन जरुरी छ। तसर्थ मुलुकका सबै भौगोलिक क्षेत्रमा बसोबास गर्नुहुने दिदीबहिनी तथा दाजुभाइलाई धैर्यताका साथ शान्तिपूर्ण वातावरण कायम राख्न अनुरोध गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आन्दोलनका क्रममा क्षति हुन पुगेका सुरक्षा निकायका भवनलाई शीघ्र पुनर्निर्माण गर्न सरकार, निजी क्षेत्र तथा स्वयंसेवक नागरिकहरू जुटिसकेका छन्। त्यसैगरी सुरक्षा निकायलाई आवश्यक पर्ने सवारी साधन, बन्दोबस्तीका सामान, फर्निचर जस्ता अत्यावश्यक सामग्रीहरूको शीघ्र व्यवस्था गरी सुरक्षा निकायलाई पूर्ववत रूपमा कार्यस्थलमा परिचालन गर्ने गरी सरकारले कार्य प्रारम्भ गरिसकेको छ। 6 महिने कार्यविधि रहेको चुनावी सरकारले आन्दोलनमा अभिव्यक्त सबै काम गर्न सक्ने अवस्था छैन। तापनि हामी कतिसम्म गर्न सक्दछौँ त्यसको इमान्दार प्रयास गर्नेछौँ। सरकारी निकायबाट प्रवाह हुने सेवामा सहजता महसुस हुने गरी बिना झन्झट कुनै रिश्वत नलिई सेवा प्रदान हुने कुराको सुनिश्चितता दिलाउन चाहन्छु। भ्रष्टाचारको न्यूनीकरण, विधिको शासन र सामाजिक न्यायको प्रत्याभूति लगायतको क्षेत्रमा वर्तमान सरकारले दृढताका साथ काम गर्नेछ। सेवाग्राहीको काममा ढिला सुस्ती, मोलमोलैजा, काम पन्छ्याउने, घुस रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा उजुरी सिनी सोको तत्कालीन निराकरण गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल सरकारका सबै मन्त्रालय एवं तिनै तहका सरकारी कार्यालयमा हटलाइनको व्यवस्था गरिएको छ। नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु। नेपाल सरकारले उद्योग, व्यापार तथा व्यापारिक प्रतिष्ठानमा भएको आगजनी तथा तोडफोडबाट प्रभावित उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्न आन्दोलनबाट प्रभावित उद्योग, व्यापार, व्यावसायिक प्रतिष्ठानलाई राहत, कर छुट, सहुलियत तथा सुविधाहरू प्रदान गरी आर्थिक क्रियाकलाप सहज रूपमा सञ्चालन गर्न एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयनमा ल्याएको छ। निजी क्षेत्रको मनोबल वृद्धि गर्न तथा आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारको लागत कम गर्न प्रक्रियागत सुधार प्रारम्भ गरिसकिएको छ। नेपाल सरकारले औद्योगिक तथा व्यापारिक प्रतिष्ठानको सुरक्षा व्यवस्था कायम राख्न उच्च प्राथमिकता दिएको छ। सरकारले आन्दोलनको क्रममा क्षति हुन पुगेको संरचनाहरू पुनर्निर्माण तथा पुनर्स्थापन र आम निर्वाचन सम्पन्न गर्नका लागि अनुत्पादक खर्च कटौती गर्दै टुक्रे टुक्रे आयोजनाका लागि विनियोजित बजेट खारेज गरेको छ। आन्दोलनको क्रममा क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माण सम्बन्धी कार्यका लागि पुनर्स्थापन कोष स्थापना गरिएको छ। पुनर्निर्माणमा योगदान गर्न चाहने सरकारी, निजी क्षेत्र, सङ्घ संस्था, मित्र राष्ट्रहरू लगायत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकलाई उक्त कोषमा रकम जम्मा गरी सहयोग गर्नुहुन हार्दिक अपिल गर्दछु। सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गरी सोको पुनर्निर्माण योजना तयारीको कार्य प्रारम्भ गरिएको छ। साथै क्षतिग्रस्त सार्वजनिक संरचनाको पुनर्निर्माण तथा मर्मत सम्भार, सवारी साधन तथा अन्य मालसामान खरिद प्रक्रियालाई छिटो र सरल बनाई नियमित काम र सेवा प्रवाह सुचारू रूपले गर्ने व्यवस्था मिलाइएको छ। दुर्गम हिमाली तथा पहाडी जिल्लाहरूमा टेलिफोन तथा इन्टरनेट सेवाको सुविधा विस्तार गर्ने कार्य प्रारम्भ गरिएको छ। श्रद्धेय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी, लुटपाट, बल प्रयोग लगायतका घटनाको सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरिएको छ।
वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ। प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका त्याग, बलिदान एवं सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै वर्तमान जेनजी आन्दोलनले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सबैले हातेमालो गर्नुपर्ने अवस्था छ। मुलुकको स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रको रक्षार्थ हामी सबै नेपाली एकबद्ध भई विवेक पुर्याएर अगाडि बढ्नु पर्ने परिस्थिति छ। तसर्थ यस विषम घडीमा मेरो नेतृत्वको अन्तरिम सरकारलाई दिएको जिम्मेवारी पूरा गर्न सबै राष्ट्रप्रेमी नेपाली नागरिकबाट पूर्ण सहयोगको अपेक्षा गर्दछु। गुणस्तरीय सम्मानपूर्वक जीवन, आर्थिक विकास र समृद्धि, सामाजिक न्याय र भ्रष्टाचारको अन्त्य जेनजी युवा पुस्ता र हामी सबैको साझा एजेन्डा भएकाले यी लक्ष्य प्राप्तिमा कति पनि समय खेर नफाली आम नागरिकले आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने खाँचो देख्दछु। युवा पुस्ताको सोच र भावना बमोजिम सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूले आफूलाई रूपान्तरण गरी नागरिकको अपेक्षा पूरा गर्ने कार्यमा अग्रसर भई उच्च मनोबलका साथ आफ्नो जिम्मेवारी वहन गर्न आह्वान गर्दछु। मनोबल कमजोर पार्ने खालका क्रियाकलाप एवं गतिविधिमा संलग्न नभई आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्न क्रियाशील हुन राष्ट्रसेवक एवं सम्बद्ध सबै पक्षलाई अनुरोध गर्दछु। आसन्न चाडपर्वहरूमा खाद्यान्न लगायत उपभोग्य सामग्रीहरूको आपूर्ति, यातायातको सहज प्रबन्ध र सुरक्षा व्यवस्थालाई मजबुत बनाउन राज्यका सबै संयन्त्रलाई सक्रिय बनाइएको बेहोरा जानकारी गराउन चाहन्छु। अन्तमा 2082 सालको बडा दशैं, तिहार, नेपाल सम्बत छठ लगायतको पर्वको अवसरमा समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आन्दोलनका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धन्यवाद।
दर्शकवृन्द, न्यायिक जाँचबुझ आयोगले अनुसन्धान थालिसकेको छ। जुन किसिमले आन्दोलनलाई हिंसक बनाइयो, जुन किसिमले आन्दोलनमा दमन भयो, गोली चल्यो, व्यक्ति हत्या भयो र व्यक्ति हत्या पनि कसरी भयो भने कसैको टाउकोमा, कसैको छातीमा ताकी ताकी गोली प्रहार भए। यो घटनामा दोषी को को हुन् भनेर न्यायिक जाँचबुझ आयोगले छानबिन गरिराखेको छ, अनुसन्धान गरिराखेको छ र 3 महिनाको अवधि दिइएको छ गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई प्रतिवेदन बुझाउनका निमित्त। यो अवस्थामा केही व्यक्तिहरूको पासपोर्ट रोक्का गर्ने काम भइराखेको छ। त्यसैले दुईटा कोण छन् यसमा। एउटा, नेताहरू आन्दोलनमा जुन किसिमले ज्याजती भयो, त्यो ज्याजतीका विरुद्ध जुन छानबिन भइराखेको छ त्यो छानबिनलाई छल्नका निमित्त देश छाडेर भाग्न सक्छन्, उनीहरू हिँड्न सक्छन् भन्ने एउटा अनुमानको आधारमा यो राजनैतिक मुद्दा भयो। र अर्को भनेको जुन व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण भइराखेको छ, सम्पत्ति शुद्धिकरणको विषयमा सम्पत्ति शुद्धिकरण विभागले कालो धनको विषयमा, कालो धन हो कि होइन भन्ने विषयमा जुन अनुसन्धान गरिराखेको छ, छानबिन गरिराखेको छ, त्यो विषयमा पनि सम्पत्ति शुद्धिकरण विभागले अध्यागमनलाई जानकारी गराइसकेपछि त्यहाँबाट पासपोर्ट रोक्का गर्ने, राहदानी रोक्का गर्ने, अर्थात् विदेश भ्रमण, विदेश यात्रा, चाहे त्यो उपचारको नाममा होस्, चाहे अन्य भ्रमणको नाममा होस्, चाहे अन्य कुनै नाममा होस्, जुन विदेश यात्रा हो त्यसलाई प्रतिबन्ध गर्ने तयारी गरिराखेको छ। त्यस्ता व्यक्तिहरूमा अहिलेसम्मको अवस्था हेर्दा राजनैतिक रूपमा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यो बेलाका गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखक, यी दुईजनाको राहदानी रद्द गर्ने निष्कर्षमा सरकार पुगेको बताइएको छ। सरकारले त्यो निर्णय लिने बताइएको छ भने अर्कोतर्फ सम्पत्ति शुद्धिकरणको हिसाबले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनि दीपक खड्काको घरमा नेपाली काङ्ग्रेसका नेता, त्यो बेलाका ऊर्जा मन्त्री दीपक खड्काको घरमा पनि नोटहरू उडेको दृश्यहरू देखा परेका थिए भिडियोमा। हामीले पनि केही त्यस्ता दृश्यहरू कैद गरेका थियौँ सेरोफेरोमा र उक्त विषयमा पनि सम्पत्ति शुद्धिकरण विभागले छानबिन गरिराखेको छ र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा पनि पैसा भेटिएका भिडियोहरू बाहिरिएका थिए। यिनै व्यक्तिहरूका घरमा भेटिएको भनिएका पैसाहरूको विषयमा, नगदको विषयमा, डलरको विषयमा, नेपाली पैसाको विषयमा छानबिन भइराखेको छ र सम्पत्ति शुद्धिकरण विभागले यसको वास्तविकता सत्य तथ्य छानबिन गरिरहेको अवस्थामा नेताहरू यदि कालोधन थुपारेर बसेका थिए भने त्यो अवस्थामा देश छाडेर हिँड्न सक्छन्, कारबाहीमा पर्छु भनेर हो। त्यो अनुमानको आधारमा उनीहरूको पनि राहदानी रोक्का गर्ने तयारी भएको बुझिएको छ। स्रोतलाई हवाला दिँदै कतिपय अनलाइन पत्रपत्रिकाहरूले यो किसिमका समाचार सामग्रीहरू प्रकाशित गरेका छन्। दर्शकवृन्द, देउबा दम्पतिले त थाइल्यान्डका लागि भिजा नै अप्लाई गरिसकेको भन्ने पनि समाचारहरू बाहिरिएका छन्। थाइल्यान्ड जानका निमित्त उनीहरूले उपचारका लागि भिजा अप्लाई गरेको भन्ने बुझिएको छ। यद्यपि घरमा आगजनी भइसकेपछि उनको राहदानी भने अहिले नभेटिएको त्यो पनि बताइएको छ। भनेको राहदानी उनीहरूसँगै छ अथवा त्यही घरमा जलेर राख भयो, खरानी भयो, के भयो त्यो यकिन भइसकेको छैन। जे होस्, देउबा दम्पति, दीपक खड्का, प्रचण्ड यी नेताहरूको राहदानी पनि अहिलेका लागि रोक्का गरिएको, अर्थात् विदेश उडानमा रोक लगाइएको अथवा रोक लगाउने तयारीमा सरकार रहेको बुझिएको छ। यस हिसाबले हेर्दा अहिलेसम्म प्राप्त जानकारी अनुसार त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओली, आन्दोलनको समयका गृहमन्त्री रमेश लेखक अनि काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र देउबा पत्नी आरजु राणा अनि त्यो बेलाका ऊर्जा मन्त्री दीपक खड्काको राहदानी रोक्का गर्ने तयारीमा सरकार रहेको भन्ने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ, दलहरूको रणनीति के हुन्छ र एउटा कुरा महत्त्वपूर्ण के छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलका नेताहरूलाई भ्रष्टाचार गरेको आरोपमा थुन्ने षड्यन्त्र हुन सक्छ भनेर अभिव्यक्ति दिएका छन्। सम्भवतः उनलाई यो विषयको पूर्व सूचना प्राप्त भएको हुन सक्छ र उनले यो विषयमा यसलाई षड्यन्त्रको रूपमा पहिले नै चित्रित गरिसकेका छन्। यो अवस्थामा राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ, चुनाव निर्धारित समयमा हुन्छ या हुँदैन, जसरी भ्रष्टाचारमाथि छानबिन हुने भनिएको छ, यसमा सरकार सही निष्कर्षसम्म पुग्न कतिको सफल हुन्छ अनि जुन किसिमले आन्दोलनका दौरान भएका जघन्य अपराधहरू, हिंसा अनि त्यसपछि लुटपाट, आगजनी र तोडफोडका घटनाहरूको छानबिन गर्नका निमित्त जुन न्यायिक जाँचबुझ आयोग बनेको छ, उक्त आयोगले कस्तो प्रतिवेदन पेश गर्छ, त्यो घटनाको गहिराईसम्म पुग्न सक्छ सक्दैन, यी तमाम विषयतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।